हे भन्थ्यौ कुरा छ दुईटा तिनटा हो, मेरो सिउँदो तिमलाई के चिन्ता हो।
दर्शकबिन, आजको भिडियोमा चर्चित लोकप्रिय सांगीतिक लोकदोहोरी क्षेत्रकी क्विन टिकासानुसँग चर्चित चर्चित कलाकारहरूसँगको धमाकेदार दोहोरीबारे चर्चा गर्नेछौँ। टिकासानुलाई सोझी देखेर जिस्कन खोज्दा गायकहरूको टिकासानुले सातो उडाएकी छन्। दर्शकबिन नमस्कार, म दिपेश खनाल स्वागत गर्न चाहन्छु हाम्रो दिपेश खनाल युटुब च्यानलमा। आजको भिडियो निकै नै रोचक हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो दिपेश खनाल युटुब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै भएको बेल आइकनलाई पनि दबाइदिनुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गर्नेछौँ टिकासानु र प्रकाश सपुतको यो रमाइलो दोहोरीबाट। दर्शकबिन, हुन त प्रकाश सपुतलाई लाइभ दोहोरी क्षेत्रमा कमै मात्रामा देख्न पाइन्छ, तर प्रकाश सपुतको टिकासानुसँग कडा दोहोरी धमाका टक्कर परेको छ। यो दोहोरीको कथावस्तु प्रकाश र टिकासानु पुराना मायालु जोडी बिचैमा छुटेको प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। प्रकाशले टिकासँग छुटेपछि अर्कै विवाह गरेका हुन्छन्। प्रकाशले तिमीले बिहे गर्यौ भन्ने थाहा पाए, त्यही भएर मैले विवाह गरेको भन्दै गरेका हुन्छन्। यतिकैमा टिकासानुले दिन्छन् प्रकाशलाई यस्तो जवाफ। प्रकाश सपुतले हाँसै रोक्न सकेका छैनन्। यो दोहोरी मन पर्यो भने भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। बाँकी सबै दोहोरीबाटै आउनुहोस् हेरौँ।
हे त्यतिखेरै हिँडे म पागल भई, जब सुने टिका त पहिला गए हाँसो।
ए आजकल गाउँमा हेपेर ओइ भन्छन्, सिउँदो खाली सिउँदो खाली प्रकाशको जोइ भन्छन्।
यस्तै टिकासानुको राजु परियारसँग पनि दोहोरी धमाका टक्कर परेको छ। दर्शकबिन, टिका र राजुको दोहोरी पर्यो भने एकले अर्कालाई निकै नै घोचेर गाउने गर्दछन्। राजु परियार लोक साङ्गीतिक क्षेत्र लाइभ दोहोरीका अग्रज कलाकार, दोहोरी किङ भन्दा पनि सायद फरक पर्दैन राजु परियारलाई। यो दोहोरीको कथावस्तु भर्खर भेट भएका मायालु प्रेमी जोडी हुन्छन्। जब राजुले टिकासानुलाई भेटेपछि लल्याक लुलुक नै भएका हुन्छन्। यसै प्रसङ्गमा दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। एक्कासी राजुलाई टिकासानुले दिन्छन् यस्तो जवाफ। राजु हाँसोले दङ्ग भएका छन्। बाँकी सबै दोहोरीबाटै। भिडियो हेर्दै गर्दा के कस्तो लागेको छ कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब पनि गर्दै जानुहोला।
एउटा कुरा छुटाएछ भाग्य लेखेपछि, एउटा कुरा छुटाएछ भाग्य लेखेपछि, लल्याक लुलुक हुन्छ म त तिमीलाई देखेपछि। लालु पाते।
जसो तसो आजसम्म सम्झेकै छु त्यही नि, जसो तसो आजसम्म सम्झेकी छु त्यही नि, लल्याक लुलुक हुन्छौ र त काम बन्दैन केही नि, लालु पाते फुल छैन रुखमा ए
दर्शकबिन, अब टिकासानुको दोहोरी टक्कर पर्छ चिज गुरुङसँग। यति बेला चिज गुरुङ लाइभ लोक दोहोरी क्षेत्रमा चर्चा साथै धेरै माग भएका गायक मध्ये एक हुन्। यो दोहोरीको कथावस्तु एकले अर्कालाई निकै नै घोचेर गाउने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। यो दोहोरीको मजा तब आउँछ टिकासानुले चिज गुरुङलाई यस्तो जवाफ दिएकी छन्। चिज गुरुङको सातो गएको छ। दर्शकबिन, साँच्चै भन्नुपर्दा यो भिडियो गराउँदै गर्दा म आफैको पनि हाँसो रोकिएको थिएन। बाँकी सबै दोहोरीबाटै। दर्शकबिन, भिडियो हेर्दै गर्दा के कस्तो लागेको छ कमेन्टमा सल्लाह सुझाव दिँदै जानुहोला।
आफू पनि त्यही चालले आई होली, त्यही चालले आई होली, लुङ्गी भित्र बुढाको लाई होली वनमा गएर।
हे बिना स्वादै न्यु खोजिरहेको छौ, न्यु खोजिरहेको छौ, जोइको मोजा लाएर आएको छौ।
अब टिकासानुको दोहोरी टक्कर पर्छ श्याम राणासँग। दर्शकबिन, जब टिका र श्याम राणाको दोहोरी टक्कर पर्छ एकले अर्कालाई निकै नै घोचेर गाउने गर्दछन्। यो दोहोरीमा एकले अर्कालाई घोच्न भन्दा पनि यी नाच्दै गरेको गोथेको प्रेम सम्बन्धित बारे दुवैजनाले घोचेर गाएका छन्। बाँकी सबै बुझ्नेछौँ दोहोरीबाटै। दर्शकबिन, भिडियोलाई यहाँसम्म हेर्नुभएको छ भने टिकासानुको सपोर्टको लागि एक लाइक अवश्य पनि गर्नुहोला। साथै हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् बाँकी भिडियोतर्फ लागौँ।
यी दुईटाको दिन मिल्ने रात मिल्ने सबैभन्दा हेर न दाँत मिल्ने घर त मेरो स्याङ्जा रायाले।
ए बसन गोथे हेर्दै थुक निलेर दिल बस्ने हो, केही न केही मिलेर घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई।
दर्शकबिन, अब कुरा गर्नेछौँ टिकासानु र सुमन परियारको यो रमाइलो दोहोरीबाट। सुमन परियार पनि लोक साङ्गीतिक लाइभ दोहोरी क्षेत्रमा चल्दो बल्दो अत्याधिक मात्रामा माग भएका गायकमध्ये एक हुन्। यो दोहोरीको कथावस्तु सुमनले टिकालाई बिहे गर्ने भनिरहेका हुन्छन्। यतिकैमा टिकाले दिन्छन् सुमनलाई यस्तो जवाफ। टिकाको जवाफले सुमन रातो पिरो भएका छन्। टिका आफैले पनि आफ्नो आँसु रोक्न सकेकी छैनन्। बाँकी सबै दोहोरीबाटै।
बिहे गर्ने दिन कहिले जुर्छ के, बोलाउँथे म यान्दाइ त घुर्छ के, पिरती गाछ।
ए बैसा बैसा भन्दै गफ गरेसी, ज्यानलाई दुःख यस्ता पोइ परेसी। लौहरूकै सासना, फुलको माला फुलैको बासना, छैन मन हाँसन।
दर्शकबिन, आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्टमा पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै छुट्नुभन्दा पहिले हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।